यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल पौरखी खबर। समसामयिक घटना र सन्दर्भहरूका लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। काठमाडौँ उपत्यकामा सञ्चालित रात्रिकालीन मनोरञ्जन क्षेत्रमा कार्यरत एक महिला श्रमिकले प्रतिदिन 17 जना ग्राहकसँग शारीरिक सम्बन्ध राख्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर क्षेत्रमा सञ्चालित होटल, गेस्ट हाउस, डान्स, दोहोरी, क्याबिन र खाजाघरमा कार्यरत श्रमिक महिलाका बारेमा गरिएको अध्ययनले यस्तो तथ्य उजागर गरेको हो। अध्ययन प्रतिवेदन प्रस्तुत गर्दै अनुसन्धानकर्ता बुद्धिकुमार श्रेष्ठले मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिक महिला, किशोर किशोरी र बालबालिकाको अवस्था निकै दयनीय र कारुणिक रहेको बताए। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा सञ्चालित 55 वटा व्यवसायमा कार्यरत 100 जना महिला तथा बालबालिकालाई लक्षित गरी अध्ययन गरिएको थियो। कुल 294 जना श्रमिक मध्ये 65% आदिवासी जनजाति, 32% क्षेत्री बाहुन र 3% दलित छन्। 15 वर्ष मुनिकै उमेरमा काम खोज्न आउनेको संख्या 32% छ। आर्थिक अवस्था, पारिवारिक समस्या र साथी सङ्गीको लहरमा सहरमा पस्ने युवतीको पहिलो छनौटमा रेस्टुरेन्ट र होटल व्यवसाय हुने गरेको पाइएको छ भन्ने खबर गोरखापत्र दैनिकमा छ। भट्टीका रूपमा परिचित खाजा घरबाट क्याबिन, होटल र गेस्ट हाउस हुँदै उनीहरू डिस्कोसम्म पुग्छन्। यस क्षेत्रमा कार्यरत 37% महिलाले अवैध र असुरक्षित सम्बन्धका कारण जन्मेको बच्चाको बाबु समेत भन्न नसक्ने गरेको अध्ययनले देखाएको छ। यस्ता महिलाले दैनिक 16 घण्टा काम गरे पनि मासिक 10,000 रुपैयाँको हाराहारी मात्रै तलब पाउने गरेको अध्ययनले देखाएको छ।